नमस्कार। सर्वप्रथम त पिंजडा भन्ने साथै म यतिखेर त्यो टाइममा छु जब म बम्बईबाट भागेर हिरो बन्न आएको थिएँ। पवनजीले मलाई पहिलोचोटि अफर गर्नुभयो र उहाँले अफर गर्नुको कारण पनि यो थियो कि म पहिलेदेखि नै बलिउडमा काम गरिरहेको थिएँ र यतिखेर मेरो त्यतिखेर बलिउडको साथी पनि नजिकै छ। हामी जब क्लासमा थियौँ, आकाश यहीँ छ, हामी क्लासमेट थियौँ। आकाश, म, इभन भैरवको प्रोड्युसर रतन दारुवाला, रोहित सेट्टी, रानी मुखर्जी, हामी सबै क्लासमेट थियौँ। त्यहाँ काम गर्दा गर्दै म मार्सल आर्टिस्ट त थिएँ नै, मेरो मार्सल आर्टको खुबी देखेर पवनजीले मलाई भन्नुभएको थियो, भाइ मैले कुनै टाइममा चलचित्र बनाएँ भने काम गर्नुपर्छ है भने चाहिँ हुन्छ। म एकदम साई क्यारेक्टर थिएँ चलचित्रमा, मलाई हेर्न खुब रमाइलो लाग्थ्यो, तर आफै नै हेरोइनसँग एक्ट गर्नुपर्ने सोच्दाखेरि बहुत लाज लाग्थ्यो मलाई। आज नि कहिलेकाहीँ लाग्छ, तर अब कामै यही भएपछि मान्दिनँ त्यति। र त्यतिखेर चलचित्र पिंजडाको जब घोषणा भयो, पवनजीले जे सोचेर मलाई कलाकारको लागि अफर गर्नुभएको थियो, मलाई डर थियो कि उहाँको सोच मैले पुरा गर्नुपर्छ। कोही व्यक्तिले कसैलाई चान्स दिन्छ भने धेरै ठुलो आश राखेको हुन्छ। म जहिले पनि कोसिस गर्छु मपट्टि कसैले आश राख्छ भने उसले राखेको आशभन्दा अलिकति धेरै नै दिन सकौँ। म त्यसको लागि जहिले पनि तयार नै हुन्छु। आजसम्म पनि प्रोड्युसरले जति सोध्छ, डाइरेक्टरले जति सोचेको छ, मेरो तर्फबाट एटलिस्ट अलिकति भए पनि ज्यादा नै दिउँ, उसलाई खुसी गरौँ भन्ने कोसिस हुन्थ्यो। त्यही खुसी गर्ने चक्करमा सात तलाबाट जम्प गर्ने डिजाइन भयो। पहिला धरहराबाट जम्प गर्ने डिजाइन गरिएको थियो, पर्मिसन दिइएन पुरातत्व विभागले। अनि त्यतिखेर नेपालमा चाहिँ सबभन्दा ठुलो बिल्डिङ कान्तिपुर कम्प्लेक्स नै थियो। Thank God त्यतिखेर यो 15-20 तलाको थिएन, सायद भएको भए म अहिले हुन पनि थिएँ होला, किनभने जोस थियो धेरै होइन। हिरो बन्न पाउँदाखेरि के चाहिँ नगर्ने, त्यति धेरै चाहिँ सोचिँदैन कि जोसमा। तर सात तलासम्म मेरो लागि ठिक थियो, अलिअलि डराउँदै मैले काम गरेँ। र पिंजडामा त्यो सात तलाको जम्प हाइलाइट भएको मात्रै हो, त्योभन्दा धेरै रिस्की चिजहरू त्यतिखेर अरू धेरै चिजहरू थिए जुन चाहिँ त्यति चर्चा भएन। पिंजडा त्यो सात तलाबाट मात्रै ज्यादा चर्चा भयो एक्सनको लागि, तर अप्ठ्यारो चिजहरू धेरै हामीले त्यसमा राखेको थियौँ। तर आज आएर डिजिटलको प्रविधि आइसकेपछि हाम्रो स्टन्टको लागि पनि सेफ्टीको चिजहरू धेरै भइसक्यो। खैर यो त मेरो हिजोका दिनका कुराहरू, तर आज आएर मलाई ठुलो च्यालेन्ज यो पनि छ कि पिंजडाको त्यो इमेज, त्यो चर्चा, त्यो गर्मी आज पनि छ र त्यसलाई मैले त्योभन्दा माथिको गर्नुपर्ने मेरो बाध्यता छ र गर्छौँ पनि। जुन तरिकाले हामीले हिमाल हामी सबै बसेर जुन डिजाइन गरेको छौँ, यसमा दर्शकहरूले धेरै चिज नौलो पाउनुहुनेछ जुन चाहिँ साह्रै गाह्रो छ होला। डेफिनेटली घरको तल्लालाई गन्ती गर्दाखेरि सायद हामीले त्यो रिपिट नगरौँला, त्यो अब सानो कुरा भइसक्यो। त्योभन्दा पनि एक्सन कोरियोग्राफीको धेरै चिजहरू छन् र सबभन्दा मुख्य कुरा यसको कथावस्तु साह्रै राम्रो कथावस्तु छ। यो एउटा सोसियल फिल्म, फ्यामिली ड्रामा भन्न सकिन्छ यसलाई। तर हामीहरू इन्ट्री भइसकेपछि त्यो सोसियल ड्रामामा कसैले अप्ठ्यारो पार्छ भने त फेरि पाखुरा सुर्किनु स्वाभाविकै हो। जब निखिलले पाखुरा सुर्किन्छ त्यहाँ फेरि एक्सनको कुरा आउँछ नै, त्यो स्वाभाविक नै कुराहरू हो। र पिंजडा भन्ने साथै मान्छेहरूले त्यो पुरानो, जस्तै इभन यहाँ पनि देखाइएको छ, यो सिम्बोल हो जुन चाहिँ सलियाभित्र व्यक्तिलाई राख्नु पिंजडा हो। तर जीवनको सबभन्दा ठुलो पिंजडा जुन नदेखिने पिंजडा हो, खास यो कथाले त्यो भावलाई बेसी बोकेको छ। देखिने पिंजडा त सायद ह्याक्सो पायो भने काटेर पनि निक्लिन्छ होला, धेरै तरिका छ। र नदेखिने पिंजडा धेरै छन्। त्यसमा पनि अहिले समय प्रविधि अनुसार धेरै किसिमको पिंजडा, अब साइबर पिंजडा पनि आइसक्यो, डिजिटल पिंजडा आइसक्यो, फलामको मात्रै कुरा आएन, परिस्थितिको पिंजडा छ, हालात परिस्थितिको आफ्नै किसिमको छ। त्यो सारा चिजलाई समेटेर यो जुन कथावस्तु र हामीले यसमा एक्सन र इफेक्टको सोचेका छौँ र दर्शकहरूको मन जित्ने कोसिस राखेरै आएको छौँ र डिजाइन त्यही तरिकाले गरेका छौँ र आशावादी छौँ तपाईँहरूको सपोर्ट र पोजिटिभ सपोर्टको कारणले हामीले धेरै चिज परिवर्तन ल्याउन सक्छौँ। र म सम्पूर्ण टिम जो हामीसँग काम गर्दैछौँ सबैलाई एकचोटि लामो सास फेरौँ, धेरै अप्ठ्यारो धेरै रमाइलो काम गर्दैछौँ र राम्रो रिजल्ट दिनु छ। आशावादी छौँ तपाईँहरूको वेल विसको। Thank you.
धन्यवाद निखिल दाई।